नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी नभएको स्पष्ट गरेको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरीको सीआईबी र अपराध अनुसन्धान विभागका अधिकारीहरूले वित्तीय अपराध अनुसन्धान गर्ने जिम्मेवारी नभएको स्पष्ट गरेका हुन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीको सहकारी ठगी प्रकरणको अनुसन्धानमा संलग्न अधिकारीहरूले सहकारी नियमनको काम नेपाल प्रहरीको नभएको बताएको विशेष समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। बैठकमा प्रहरी अधिकारीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका 294 जना मात्रै पक्राउ गरिएको र 856 जना फरार रहेको पनि जानकारी गराएका छन्। त्यसक्रममा प्रहरीले अनुसन्धानको यो प्रक्रियाबाट सहकारी पीडितले न्याय पाउने सम्भावना नदेखिएको निष्कर्ष रहेको पनि विशेष समितिका संयोजक थापाले बताउनुभयो।
र उहाँहरूले आफूले गरेका अनुसन्धानका सन्दर्भमा पहिलो अनुसूची 1 का विषयमा चाहिँ अनुसूची 1 का अन्तर्गतका चाहिँ 20वटा सहकारी मध्ये 13 नम्बर पछिका सहकारीहरूको सन्दर्भमा उहाँहरूले प्राप्त जाहेरीका आधारमा अनुसन्धान गरिरहेको बताउनु भएको छ।
समितिले यस सम्बन्धमा नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने भएको छ। हाल समितिले सम्बन्धित पक्षसँग जानकारी लिने क्रम जारी राखेको र यसपछि प्रमाण सङ्कलनको चरणमा प्रवेश गर्ने कार्यसूची रहेको छ।